नमस्कार मेरा प्यारा प्यारा नानी बाबुहरू, आज मैले अनौठा प्रश्न भन्ने कथा लिएर आएकी छु। लौ त सुरु गरौँ है त आजको कथा। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाह राज्य गर्थे। उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो। अकबरको दरबारमा 9 जना विशिष्ट व्यक्तिहरू रहन्थे र उसलाई नवरत्न भनिन्थ्यो। तीमध्ये एकजनाको नाम बिरबल थियो। बिरबल अकबरका प्रधानमन्त्री थिए। उनको बुद्धिको प्रशंसा मुगल राज्यमा मात्र होइन, इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो। त्यति बेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको राम्रो सम्बन्ध थियो। एकचोटि बिरबललाई इरान भ्रमणको निम्तो आयो। अकबरको अनुमति लिएर उनी इरान पुगे। फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे। केही दिन इरानमा सुखपूर्वक बसेपछि बिरबललाई आफ्नो देश फर्कन मन लाग्यो। उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए। बादशाहले बिरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरेर उनलाई आफ्नो विशाल सभामा लिएर गए। सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने, बिरबल, तपाईँको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौँ। तपाईँ जस्तो प्रधानमन्त्री पाउने बादशाह अकबर साँच्चै भाग्यमानी हुन्। केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेको छ। तपाईँले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतल पारिदिनुभयो भने तपाईँ मुगल साम्राज्यमा मात्र होइन, फारसी साम्राज्यमा पनि त्यत्तिकै सम्मानित हुनुहुनेछ। बिरबलले हात जोड्दै भने, हुकुम होस्, म हाजिर छु। फारसी बादशाहले भने, मेरा प्रश्नहरू हुन्, ईश्वर छन् कि छैनन्? छन् भने कहाँ छन् र किन देखिँदैनन्? ईश्वरले के गर्न सक्छन्? अनि बिरबलले भने, ईश्वर छन् तर देखिँदैनन्। उदाहरणका लागि हामी प्रत्येक क्षण सास फेर्छौँ। सास फेर्न हावा चाहिन्छ। हावा हाम्रो वरिपरि नै हुन्छ, तैपनि हामी हावालाई देख्न सक्दैनौँ, केवल अनुभव मात्र गर्छौँ। त्यसै गरी सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका रूपमा ईश्वर हामी भित्रै रहन्छन्। ईश्वर हाम्रो वरिपरि चारैतिर छन्, तर हामी देख्न सक्दैनौँ, केवल अनुभव मात्र गर्न सक्छौँ। बिरबलले एउटा ठुलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो। दुधमा औलो डुबाउँदै बिरबलले फारसी बादशाहतिर फर्किँदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले जवाफ दिए, बिरबल, तपाईँ त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ। सुन्नु र देख्नुमा फरक हुनुहुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा छ। बिरबलले भने, तर यस दुधमा त घिउ कतै देखिँदैन नि सरकार। फारसी बादशाहले भने, दुधमा घिउ मिलेर बसेको हुन्छ तर देखिँदैन। दुधबाट घिउ निकाल्नका लागि पहिले दुध तताएर दही बनाउनु पर्छ। दही बनेपछि दही मथ्नुपर्छ र त्यसबाट नौनी निस्किन्छ। त्यही नौनीबाट घिउ बन्दछ। बिरबलले भने, हो, जसरी सबै दुधमा घिउ हुन्छ तर झट्ट हेर्दा देखिँदैन, त्यस्तै गरी यस पृथ्वीमा ईश्वर व्याप्त छन्। जसरी दुधबाट घिउ पाउनका लागि मेहनत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नका लागि पनि साधना गर्नुपर्छ। बिरबलको तर्कबाट फारसी बादशाह सन्तुष्ट भए। उनले अगाडि भने, बिरबल, अब मेरो अन्तिम प्रश्नको जवाफ दिनुहोस्। ईश्वरले के गर्न सक्छन्? अग्लो राज सिंहासनमा शिरपेच र राजसी पोसाकमा सजिएका फारसी बादशाहलाई सम्बोधन गर्दै बिरबलले भने, यस प्रश्नको जवाफका लागि बादशाहले म बसेको ठाउँमा सवारी हुनुपर्छ। बादशाह राज सिंहासनबाट ओर्लेर तल आए। बिरबलले बादशाहको शिरपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। उनले आफ्नो लुगा बादशाहलाई लगाउन लगाए। सिँढी उक्लेर आफू बादशाहको राज सिंहासनमा बसेर बादशाहलाई आफ्नो ठाउँमा उभिन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुर आफैले पाइसकिसियो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छ। यति भन्दै बिरबल राज सिंहासनबाट ओर्लेर बादशाह उभिएको ठाउँमा आए। शिरपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै बिरबलले झुकेर भने, धृष्टताका लागि क्षमा चाहन्छु सरकार। ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन बिरबलले गरिएको अभिनय देखेर सुरुमा सबै सभासदले अनौठो मानेका थिए। बिरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वाह भयो। बिरबल वाह भन्ने शब्दहरू भन्किन थाले। बिरबलले तीक्ष्ण बुद्धिबाट बादशाह मात्र होइन, सम्पूर्ण सभासदहरूलाई प्रसन्न बनाए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहार सहित बिरबललाई विदाई गरे। कथा यहीँ सकिन्छ। फेरि यस्तै कथा लिएर अर्को दिन उपस्थित हुनेछु। तबसम्मका लागि बिदा माग्दछु। शुभरात्रि।